हेलो एन्ड नमस्ते अनि सबैजनालाई मेरो युट्युब च्यानलमा welcome, स्वागत। अनि न्यू डे न्यू भ्लग रहेको छ। आजको मैले भ्लग कहाँबाट स्टार्ट गरिरहेको छु भनेर हजुरहरूले देखिसक्नु भएको होला। मैले चाहिँ आजको भ्लग खेतबाट स्टार्ट गर्न लागेको छु, किनभने घरबाट स्टार्ट गर्नलाई मलाई हतार हतार भयो। अनि सो त्यही भएर मैले खेतमा आएर स्टार्ट गर्न लागेको छु। अब चाहिँ के अरे यहाँ मकैहरू भाँच्न पर्ने हुन्छ। अनि किनभने अब खेतमा ब्याडहरू राख्ने बेला भयो, सो त्यही भएर अब धानको ब्याडहरू राख्ने बेला भयो नि त। अनि त्यसपछि बिउहरू, अनि त्यही भएर चाहिँ हामी खेतमा चाहिँ छौँ। अनि सो अब चाहिँ मकै भाँच्नुपर्ने हुन्छ। अनि सबैजनाले देख्न सक्नुहुन्छ मकैहरू भाँचेर अब यहाँ सबै यत्रो मकैहरू भाँच्न छ नि त। सो त्यही भएर घाम लागेको छैन र पनि यति गर्मी पसिना पनि देख्नुहुन्छ होला। यति एउटा देख्न सक्नुहुन्छ, एउटा पात हल्ले छैन, एउटा पात हल्ले छैन। यो तराई भनेपछि त यस्तो पनि हुँदो रहेछ। पहाडतिर त कमसेकम पातहरू हल्लिन्छ, अलि भए नि शीतलो हुन्छ, घामै लागे पनि हल्का हल्का हावा चल्छ, अलि शीतलो हुन्छ। यहाँ त अब जब गर्मी बढ्यो त्यसपछि एउटा पात हल्लिन्न, अनि गर्मी त सुरु, घाम त्यस्तै। अनि चाहिँ यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, हामीले चाहिँ यहाँ काम गर्नलाई यहाँ मकैहरू भाँच्ने भनेर अनि दाइलाई बोलाएको। यहाँ अब खेतहरू देख्न त्यस्तो छ। अनि दाइलाई चाहिँ हामीले यहाँ के मकैहरू भाँच्न पऱ्यो भनेर बोलाएको। अनि म भने किनभने म धेरै बेरसम्म यहाँ खेतमा बस्न बस्दैन, मेरो बाहिर अरू काम छ नि त। सो त्यही भएर चाहिँ दाइलाई बोलाएर अनि माङहरू पनि आउँदै हुनुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ दाइले मकैहरू काटेर थुपारिसक्नु भएको छ। अब मैले चाहिँ यो मकैलाई भाँच्नुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ म यो मकैलाई भाँच्नेछु, दाइले चाहिँ उहाँ काट्नुहुन्छ, किनभने मैले आँसी लिएर आउन बिर्सेछु कि। सो त्यही भएर आँसी लिएर आउनु चाहिँ बिर्सेछु। आँसी नलिएर आइकन त्यसै सिधै हिँडेछु कि, हावा ताल हिँडेछु कि म त। अनि त्यही भएर आँसी ल्याउन बिर्सेको भएर अब म चाहिँ यो मकै चाहिँ भाँचेर अनि घर लानुपर्ने हुन्छ। अब चाहिँ म मकै भाँच्ने छु है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो माङ र उहाँ
यहाँ कपडा यहाँ घर सडा देखिएछ वाङ्ग्रासँग।
छोरो उहाँ काम गर्न आएको, उहाँ कसरी हेरेको छ छोरोले। हेलो हेलो भन्थ्यौ। तिमी कोसँग आएको सानो खेतमा? अरूसँग आएको। अनि गर्मी छ कि नै माङ?
गर्मी छैन, पोलेछ मात्रै, पसिना आछ मात्रै।
ए पोले छ। अनि फेरि यहाँ फेरि उता बगरतिर चाहिँ, उता बगरतिर चाहिँ ट्र्याक्टर टिप्परहरूको त्यो आवाज आइरहेको कि त्यहाँ डोजरहरूको त्यो के के गर्ला। अनि त्यही भएर आवाज आएर अनि देख्न सक्नुहुन्छ पसिना यस्तो आएको छ, पसिना गर्मी। हजुर सुन, ए आएछ त्यो है। त्यसलाई अब मैले पिट्ने है। अनि एकदम गर्मी छ। ए यहाँ मकै भाँच्न आएको हेर्नु के, अनि मकै सकै छैन सबै अहिले त्यहाँ थोता थुची मात्रै छन्, तर त्यही पनि भाँच्न पर्यो।
यो भात पहिला अब त्यो देवीलाई आइसकेपछि अब यहाँ मै मुर्टा भात।
यस्तो गर्मी छ यहाँ। सबै मकै देख्न सक्नुहुन्छ र हेर्नु है, मकै यहाँ यस्तो छ। काम मात्रै दुःख मात्रै हो मकै भने, मकै भने यस्तो छ साथीहरू। के काम गर्नु हो, काम गर्न नि दुःख मात्रै हो। जुन मकै भाँचे नि यस्तै छ, हेर्नु न यस्तो मकै छ, यस्तो गर्मी, मकैभन्दा बढी डाँठहरू भयो, त्यो मकै नै राम्रो भएन। अहिले सिजनमा पानीहरू नै भएन नि त, अनि सो त्यही भएर मकै नै राम्रो भएन। पसिनाको धारा छुटिरहेछ, यस्तो भएको, यति गाह्रो भएछ। ओहो, काम गरेर खान पनि सकिन्न हौ यो तराईमा त। गर्मी पनि त्यस्तै नहुन्छ, कहिले पानी हुन्न, कहिले के हुन्न, यस्तो झ्याउ छ नि साथीहरू। मकै त हाम्रोमा त अहिले त लास्टै बिग्रियो। पोहोर पोहोर कति राम्रो भएको थियो मकै, अहिले चाहिँ यस्तो मकै नि हुँदो रहेछ छ्या। तर रित्तो भन्दा एउटा यत्रो यत्रो भए पनि, यत्रो भए पनि के अरे एउटा दुइटा भयो भने दाना चाहिँ हुन्छ है। यो चाहिँ अलि राम्रो रहेछ सानै भए पनि। यति गर्मी कहाँ काम गरिन्छ, बिहानै सके छैन, अब त कहाँ धेरै बेर काम गर्न सकिन्छ र। यस्तो गर्मी छ बाफे, पात भन्ने एउटा हावा चले छैन, पसिना यस्तो देख्न सक्नुहुन्छ, हेर्नु त पसिना यस्तो छ, एउटा काम गर्न सके छैन।
हो काम गरेर खाने। ओहो देख्नुहोस् त यहाँ कति धेरै मकै। छ्या, यस्तो पनि हुँदो रहेछ कि साथीहरू, यस्तो पनि हुँदो रहेछ। छ्या, काम गरे गरे आफ्नो मान्छे हालेर काम गर्दा त ज्याला त परे जास्, आफ्नै दुःख पनि उठ्दैन क्या। के काम गरेर खानु हौ, आफ्नै घरको काम भन्यो अब भनेर काम गर्यो, आफ्नो दुःख दुःख त्यसै छ, अब पैसा तिरेर काम गराएको पैसा त्यसै छ। आँसी पनि मभन्दा ठुलो भएको छ है, यस्तो पनि हुँदो रहेछ। छ्या, देख्न सक्नुहुनेछ है साथीहरू, यत्रो मकैहरू भुत्लाउँदा चाहिँ हाम्रो मकै चाहिँ रहेको छ कति, हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँ मकै चाहिँ यति छ क्या। मकैहरू भएको यत्रो यत्रो मकै भुत्लाएर भ्याउँदा मकै छ यस्तो। अनि त्यही पछि मकै देख्न सक्नुहुन्छ यहाँ यस्तो थोते थाती यस्ता मकै। के काम गर्नु हौ, यस्तो गर्मी घाम लागिसक्यो, यस्तो भइसक्यो, पसिनाले यस्तो बनाइसक्यो, पसिना सब आँखामा छिर्यो। ओहो, झन् लाम्बाउले हेर्नु न, लाम्बाउले त झन् लाउँदै नलाएको, लाउँदै लाउन बिर्सेछु घरबाट आउँदा। अनि त्यसपछि त अहिले त यहाँ पुरै पाछेर यो मकैको भुत्ला मकैले सबै पाछेर यस्तो गर्मी भएछ, घाम पनि लागिसक्यो। अनि फेरि अब त्यसै त काली मान्छे झन् काली हुने भयो घामले, यो तराईको घामले डढेर। छ्या, यस्तो पनि हुँदो रहेछ, बिजोग भएछ यस्तो गर्मी। मकै अलि भए पनि हुन्थ्यो नि, मकै पनि छैन, यत्तिकै के काम मात्रै भयो, मकै नै भएन, मकै नै छैन, दुःख मात्रै के। यस्तो गर्मी भयो। उता चाहिँ उहाँ दाइ हुनुहुन्छ, उहाँ एक्लै टोलाएर उहाँ काम गरेर बस्नुभयो घाममा। अनि चाहिँ मेरो सासु मम्मी र छोरा चाहिँ गर्मी भयो भनेर छोराले जाम भनेर घरतिर जानुभयो। अब के गर्ने, अब छोराले नदिने, अब यस्तो गर्मी, ओहो छ्या, यस्तो नसकिने भयो साथीहरू, यसरी काम गरेर खान के गर्ने हो। ल साथीहरू, मैले सासु मम्मीले झोला लिएर आउनुभएको थियो पानीको, अनि मैले चाहिँ त्यो हेर्न बिर्सेरहेछु, अनि त्यो त हेरेन, अहिले पानी खान पऱ्यो भनेर गएको त धन्दा सासु मम्मीले आफूलाई लाउने भनेर कपडा लिएर आउनुभयो रहेछ। मैले चाहिँ त्यही सर्ट लगाइदिएँ साथीहरू, नत्र भने त पोल्यो नि सबै पासेर हैरान विचित्रै भयो। अनि यहाँ चाहिँ दाइले मकै हाल्दै हुनुहुन्छ। दाइ के छ, के गर्दै हजुरले?
मकै के गर्ने?
ए अनि गर्मी भएछ कि नै?
गर्मी भएछ नि, पसिना मात्रै आएको।
ए गर्मी चाहिँ भएन, पसिना। दाइले गर्मी भएको छैन पसिना मात्र आएछ भन्नुभयो। मैले चाहिँ यस्तो ओहो के गरेर हौ काम गरेर खाने नि दाइ? मान्छेभन्दा ठुलो बोरा छ त्यहाँ, दाइले बाँध्दै हुनुहुन्छ। अब चाहिँ स्कुटीमा लगेर राख्न पर्यो यस्तो, अब चाहिँ घरतिर जानु पर्यो, नसकिने भयो यस्तरी त गर्मीले लास्टै अत्यायो क्या। अनि त्यही भएर अब खानाहरू पनि खान पर्यो नि त, सो त्यही भएर मैले चाहिँ यहाँ झार चिलाउँदैछु। दिउँसो मकै चाहिँ अलिकति भाँचेँ, अनि त्यसपछि घाम भएर रेस्ट गरेँ।
अलिकति नहाल न, एउटा बोरा हाल न।
तपाईँले
अनि यहाँ चाहिँ दिदी, यो फतौरी दिदी यहाँ बतरा बतराइ गर्छन्, यो काम छैन, यो खेतमा आउन भनेको
हाल्नुपर्छ।
यति हाल्नु पर्छ।
दिउँसै हो, बल्ल यति बेला अल्छी गरेर त्यहाँ यस्तो ठगेको चिली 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 पार्ने यस्ता हुन्छन् मान्छेहरू।
अनि केही भर त पहिल्यै झरेको बिरुवाले बारी राखेको पौडिन्छ।
अनि मुन्टो सुन्टो लुकायो भने लाज लाउँछ अरे क्यामेरामा आउन चाहिँ।
एक वर्ष पहिले झरेको नि झर्ने वर्ष झन् चुइन्छ कि।
अनि त्यही भएर अनि उता चाहिँ दाई हुनुहुन्छ, मकै के अरे यहाँ सफा गर्दै हुनुहुन्छ।
ए यिनले त फाल्टु फाल्टु भिडियो गराइछन् भनिदिन्छु म।
अनि
यिनको भिडियो कसैले नहेर्ने। भिडियो गराइ म खन्दै म खन्दिनँ।
हँसाउँछन् हौ यहाँ दिदीहरूले। अनि उता चाहिँ माङ र छोरा त्यहाँ नाति बर्थडे भएर नास्ता भोक लाग्यो अरे, अघि नै आउनुभएको थियो, भोक लाग्यो मलाई, खाजा नै खान पाएन, खाजा त बोकेर आउनुपर्छ भन्नुभयो।
केही काम देखाउन।
म चाहिँ अलि के गर्ने, म चाहिँ बिर्सेछु, छोरो सुतेर उठेपछि
चाहिँ सबै बल्ल आएको छु र भिडियो गरेर आएको छु, काम देखाएको छु भन। त्यहीँ सुन्नु कसले।
उताबाट मलाई के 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 बल्ल आयो कि भन्दै हुनुहुन्छ।
साराले हेर्छन्। हेर्नु
अनि के गर्ने, त्यही पनि ढिलै भए पनि आएर काम त गर्नु पर्यो।
काम त सासूले भात खानु
काम नगरे त फेरि बेलुका आफैले पकाएको भात पनि खान पाइन्न कि भन्ने पिर हेर्नु साथीहरू।
त्यस्तो
सासूका जात त्यस्तो हुन्छन्।
नै सासूलाई तिम्रो आमा बास हौ, सासूलाई दोष नदिऊ।
बुहारीको जात यहाँ यति बेला आहा अल्छिनी बुहारी।
हेर्नु त यस्तो घर त्यो खाना बनाउनु पर्यो, छोरा सुतेर उठेर आएको लास्टमा अहिले अल्छिनी अरे मलाई भयो त। अब यति काम गर्दा पनि नपुग्ने अरे। गर्न परेको चाहिँ के है त साथीहरू, भनिदिनुहोस् त एकचोटि मलाई कमेन्टमा।
गर्न परेको खै खै नठगी नठगी काम गर।
उता चाहिँ बतुराइरहेछन्, ओहो आफू चाहिँ अबेला आएर अर्कालाई नठग्ने अरे काम गर्न भयो त। अब हजुरहरूलाई झारहरू जिलाएर भ्याएपछि अनि त्यसपछि देखाउने नै छु। खाजा खानु भयो?
हजुर खुब ल्याइदिएको थियो के अरे।
ए बा बिस्कुट खानु दिएर अलि ल्याइदिएको थियो अरे। हेर्नु त साथीहरू यस्तो झुट बोल्ने नि मान्छे हुन्छ, ल्याइदिएको थियो अरे।
ल बिस्कुटले कहीँ हो किन माग, बिस्कुटले कहीँ नास्ता हुन्छ?
त्यही त बिहानदेखि म आएको
ए हाम्रो माङलाई त हुन्छ हौ, अरूलाई हुन्छ कि हुन्न थाहा छैन, मलाई र माङलाई चाहिँ हुन्छ।
माग बच्चाहरू बिस्कुट माग बच्चाहरू
गर्मी भएको छ कि नै माङ?
अनि आज त शीतल भएछ साँच्चै।
शीतल
शीतल भयो, यत्रो गएर घाममा यत्रो गएर खनिन्थ्यो।
झन् त हावा चले क्या आज चाहिँ। अहिले दिउँसो चाहिँ बिहान चाहिँ हप्प थियो, अहिले चाहिँ जे होस् हावा चलेर।
अँ के ए घर घर चाहिँ रप रप।
माङ घर जानु भनेको त यहीँ हावा आएको म जान्न। ए माङ यसै घर जानु त्यो भनेको त होइन, म यहीँ बस्छु नि शीतल छ भन्दैन के भन्ने।
यति खनेर भ्याइएन त।
ए म जान्न, ए माङ घरमा पनि खालामा बस्नु भनेको खालामा जान्न, यहीँ बस्छु अरे।
अनि फेरि म त घर बसी भन्नुहुन्छ भने म पनि खेता दौकुरेको नि, फेरि मलाई फेरि घर बसी म अनि खेता काम गरेर आएँ भन्नुहुन्छ अनि साथीहरू।
अँ अँ
म त दौकुरे छिटो छिटो गरेर। हाम्रो प्रेम दाई फेरि उहाँ ठग्न मात्रै जानुहुन्छ, खालि काम छैन ठग्या ठगे गर्नुहुन्छ फेरि।
यति खनेपछि अलि झार त कमायो नि। अब उतिखेर भिजाउन
यस्तो झारै झार छ हाम्रोतिर त। अब त बिउ राख्ने बेला नि भइसक्न लाग्यो। हजुर अर्कोतिर राखिसक्नु भयो कि राख्ने नै बेला भएछ।
हेर ल सानो कोदालो कस्तो हेर, यस्तो आउँछ ठुलो कोदालो झैँ फाल्छ आफै नै सानो कोदालो नि।
ठुलो कुरिन्छ सानो
यस्तै छ
हो त्यही त भनेको मैले।
सुनौलतिरको खबर। गर्मी गर्मी आज झन् त अहिले चाहिँ हल्का शीतल हावा चलेर शीतलो छ
हो कि अब त साँच्चै नै शीतलै भयो, नत्र यो खनेर कहाँ। अस्ति एक दिन बिहानमा आउँदा रप रप र मुख पोलेको थिएँ, त्यसरी फर्केर गएको।
अब चाहिँ।
खोलाको छेउछ नि त तातो आइरहेको छ क्या।
अनि त्यहाँ छोरालाई देख्न सक्नुहुन्छ है त्यहाँ। बाबु सानो के गरेको तिमीले? के काम गरेको?
कहाँ
माटो के गरेको अरे? ए माटो काम गरेको। काम त्यहाँ देख्न सक्नुहुन्छ, घर इट्टा बनाउनु लागेको छ त्यहाँ त माटोले। खानेपानी ल्याएको सबै सकेर त्यहाँ
सक्यो साँच्चै नै।
खाने चिसो पानी लिएर आयो झन् घर नभई नभई छोडेर लास्टमा सबै त्यहीँ खेता भयो। सानो के खाएको?
अझ माङ अझै पछि त लाग्दैन, अझ बर्खा आउनु छ, अझ अर्को महिना पानी पर्छ।
बिस्कुट कस्तो छ नि? पुरा हिलैसँग समातेर खाइरहेको छु होइन, हिलोसँग समातेर खाएको।
हाम्रो भाउजूलाई हेर्नु, एउटा बुढी बाख्रा छ, त्यसको बच्चाहरू गयो दुई तिनवटा चारवटा बाख्रा हुन्छ त्यो मौसममा।
यता हेर्देऊ न, यता के खाइरहेको?
पशु त अझै आउनु छ।
त्यसलाई त पाल्न भाउजूलाई त झौझौ हुन्छ त्यो, हालाकि बकनाको रुख र भाउजूको त्यत्रो त्यो खेतमा लाग्छ भनेको ठाउँमा त्यो चारवटा बाख्रा त खाना पुग्दैन, उसको 20-25वटा बाख्रा छ, बर्खामा टेन्सन हुन्छ नि बाख्रा पाल्नु त।
अनि हेलो गाइज भन्देऊ न, सन्चै हुनुहुन्छ भन। अनि अबे के गरेको यो चाहिँ आज के गरिदिएको मम्मीलाई यस्तो हिलो लगाइदिएर? यो चाहिँ यहाँ आउनुहोस् न हजुर।
भैँसी ल्यायो भए दिनमा
अनि के अरे मलाई धेरै माया गरिदिनुहोस्, मेरो मम्मीको
बच्चा छोरा यताउति हो किन जे पनि हुन्छ, बर्खामा घाँस हुन्छ।
10 लिटर दुध बेच्यो भने 1000 रुपियाँ आउँछ।
युट्युबमा धेरै धेरै सबैजनाले माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन,
सबै गर्नु न, फुल
20,000को हुन्छ महिना।
लाइक कमेन्ट अनि सेयर गर्नुहोस् भन।
15,000 भैँसीले खायो भने 15,000 त हुन्छ।
साकर गर्नु न, गोल अन्त
बाख्रा
झार यसरी
गर्नु न,
सर्कल होइन कि लाइक
लाइक
हो त्यही भएर त ठुलो कोदाली नै अलिक
कमेन्ट सेयर गर्नुहोस्,
कमेन्ट साकर गर्नुहोस्,
ठुलो कोदालीले हुने भनेको नि त।
माया गरिदिनुहोस्।
माया गरिदिनुहोस्।
अनि माया पनि यसरी।
ह्याप्पी।
हामीले चाहिँ गह्रो चाहिँ भ्याइसकेका छौँ। अहिले चाहिँ यहाँ 7 बजिसक्यो। आमा अब चाहिँ बल्ल अब घर जानुपर्ने हुन्छ। घर चाहिँ उहाँ माथि छ। थकै कत्तिकै पसिना यहाँ यहाँ
यहाँ धाता नपरे झ्याउ, यहाँ मोरो लागेछ होइन बाबु?
यहाँ मोड्न लागेको छ अरे। अहिले मोरेपछि त काम कसले गरिदिने हो साथीहरू?
यहाँ कसले सताउने हो फेरि?
त्यही त नि, कसले सताउने हो यहाँ। त्यता चाहिँ स्कुटी स्टार्ट गरेर हिँड्न लागेको छन् छोरोले।
भयो भयो भयो।
अब छोरोले चलाउने मजाले।
ए त्यो झोला लिएर त फेरि म त बोतल सुद्धा हाले।
अनि यहाँ चाहिँ सक्यो, अब चाहिँ एकैचोटि ब्याट राख्न पर्ने हुन्छ धानको।
त्यहाँ के कपडा छ, त्यो कपडा चुन्नी छ क्या?
अब त्यतिखेर हजुरहरूलाई उस गर्नेछु। अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू, त्यही भएर अब सबैजनाले अब के कस्तो लाग्छ मेरो भिडियो, अब फर्स्ट फर्स्ट टाइममा गराएको, अब खासै त्यति उस छैन। अनि त्यही भएर यहाँ छोराले के गरेको सानो, यी पिप परेको, तिम्रो चप्पल लिन्छौ छिटो उता, नु गर्नु न, चप्पल लिन्छौ उता ल। अनि सबैजनाले लाइक कमेन्ट अनि सेयर सब्सक्राइब, अनि सबैजनालाई धेरै धेरै माया। हात चाहिँ यति गल्दो रहेछ, ए भगवान्, त्यो कति भिडियोहरू लिनेहरूले कसरी गर्नुहुन्छ होला। त्यो यति हात गरेर अब त कस्तो हुन्छ कि नबजाउ न सानो एकछिन। अनि त्यही भएर सबैजनाले माया गरिदिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु। बाई बाई साथीहरू।